महोत्तरीको खैरमारा स्थित निर्मल लामा बहुप्राविधिक शिक्षालयमा अध्ययनरत 3 छात्राले परीक्षा बिग्रिएपछि एकैसाथ विष सेवन गरेका छन्। विष सेवन गर्ने मध्ये दुईजना जंगल क्षेत्रमा अचेत अवस्थामा फेला परेका छन्। एकजना फेला पर्न नसकेको प्रहरीले जनाएको छ। दुवैजनालाई बर्दिवास स्थित शुभ स्वस्तिक अस्पतालमा राखिएको छ। तीनजना मध्ये बढी मात्रामा विष सेवन गर्ने छात्राको खोजी भइरहेको छ। बर्दिवास नगरपालिका 10 निर्मल लामा बहुप्राविधिक शिक्षालयको जियोमेट्रिक इन्जिनियर प्रथम वर्षमा अध्ययनरत 3 छात्रा सम्पर्कविहीन भएपछि खोज तलास गर्दा विष सेवन गरी अचेत अवस्थामा दुईजना फेला परेका हुन्। परीक्षा बिग्रिएपछि तिनैजना साथीहरू एकैसाथ विष सेवन गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीको भनाइ छ। तिनैजना विद्यार्थी खैरमारामा डेरा लिएर अध्ययन गर्दै आएका थिए। तिनैजना किशोरी सोमबार दिउँसोदेखि सम्पर्कविहीन भएका थिए।